नमस्कार, गोर्खा च्यानलको श्रृङ्खलाबद्ध कार्यक्रम हाम्रो वार्तामा तपाईहरुलाई स्वागत छ। आज वार्तामा हामीले एउटा राष्ट्रिय party Indian Democratic Republic Front आईडीआरएफ का यहाँ शीर्ष नेतृत्वहरूलाई हामीले निम्ताएका छौँ र गोर्खा च्यानलको यो जो स्टुडियोमा आज चर्चा कार्यक्रम हाम्रो वार्तामा आज आईडीआरएफ का पद अधिकारी लगायत यसबाजी 16औं 17औं लोकसभा चुनावको अन्तर्गत दार्जिलिङ लोकसभा समष्टिबाट उहाँको जुन क्यान्डिडेट छ, उम्मेदवार छ, उहाँ पनि यहाँनिर आउनुभएको छ र उहाँहरू आफ्नो इस्युजहरू अनि दलको परिचय लगायत आफ्नो इस्युजहरूलाई लिएर यहाँ आउनुभएको छ। र हामी गोर्खा च्यानलको दर्शकहरूलाई आईडीआरएफ के हो अनि यसका मुद्दाहरू के हुन् यी सबको बारेमा जानकारी गराउन तपाईहरुलाई हामी गइरहेका छौँ र सर्वप्रथम परिचयबाट हामी सुरु गर्नेछौँ। र यो आईडीआरएफ पार्टीका यहाँ मेरो दाहिने हुनुहुन्छ श्री सञ्जय ठकुरी, प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ नर्थ इस्ट अनि नर्थ बेङ्गालका उहाँ प्रेसिडेन्ट हुनुहुन्छ। डाक्टर क्रिस्टोफर गतराज यहाँ हुनुहुन्छ, उहाँ राष्ट्रिय अध्यक्ष अनि उम्मेदवार पनि हुनुहुन्छ। यसबाजी उहाँ चुनाव मैदानमा हुनुहुन्छ। त्यस्तो प्रकारले 3 नम्बरमा उहाँ हुनुहुन्छ म्याक्स गतराज, राष्ट्रिय महासचिव हुनुहुन्छ। उहाँहरू शीर्ष नेतृत्व हुनुहुन्छ। सोही क्रमले मिङमा शेर्पा महासचिव नर्थ इस्ट जोन उहाँ हुनुहुन्छ। त्यस्तै प्रकारले एम राय माझी जो साइडमा उहाँ बस्नुभएको छ, सचिव हुनुहुन्छ नर्थ इस्ट जोनका। उहाँहरू तपाईँहरू सबैलाई है यो आईडीआरएफको जति पनि टोली छ गोर्खा च्यानलमा तपाईँलाई हामी स्वागत जनाउन चाहन्छौँ। अनि कार्यक्रम हाम्रो वार्तामा यो वार्तामा अब उहाँहरूलाई हामी प्रवेश गराउन गइरहेका छौँ। सर्वप्रथम सुरुवात गरौँ हामी सञ्जय ठकुरी जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँबाट नै हामी सुरुवात गरौँ। सञ्जयज्यू, यो आईडीआरएफ आफ्ना विभिन्न मुद्दाहरू लिएर यसपालि आएको छ है। पहिला त आईडीआरएफ को आइडियोलोजी के हो अनि यसको तपाईँको राजनैतिक जुन सिद्धान्त छ त्यसबारेमा अलिकति तपाईँले खुलाइदिनुहोस्।
अच्छा, धन्यवाद। सर्वप्रथम गोर्खा च्यानललाई म धन्यवाद दिन्छु है। आज तपाईँहरूको स्टुडियोमा आएर हामीले हाम्रो आईडीआरएफको कतिवटा कुराहरू राख्ने एउटा हामी प्रचार प्रसारको लागि पनि आएका छौँ यो 17औं लोकसभाको विषय लिएर है। र हुन त अब योपालिको लोकसभा 17औं लोकसभामा करिब करिब 16 जना उम्मेदवारहरू मैदानमा खडा भएको छ है। र त्यसमध्ये एक हाम्रो आईडीआरएफको उम्मेदवार एउटा राष्ट्रिय पार्टीको उम्मेदवार डाक्टर क्रिस्टोफर गतराज उहाँ हुनुहुन्छ। र तपाईँले अहिले जुन चाहिँ मलाई प्रश्न गर्नुभयो है, र आईडीआरएफले चाहिँ अब कस्तो प्रकारले यहाँनिर अब दार्जिलिङमा चुनावी के अरे यो मेनिफेस्टोको लिएर काम गरेर गर्दैछ र यो हामीले आज आईडीआरएफलाई चाहिँ दार्जिलिङमा ल्याउनुको कतिवटा कारणहरू के हो भन्दाखेरि चाहिँ म यसमा अलिकति खोल्न चाहन्छु। र सम्पूर्ण हाम्रो च्यानल हाम्रो गोर्खा च्यानल हेर्ने दर्शकवृन्दहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने आईडीआरएफ अहिलेसम्मको भारतको इतिहासमा आईडीआरएफ पार्टीलाई एउटा गोर्खा एउटा पुत्रले चाहिँ एउटा राष्ट्रिय पार्टी बनाउनु सक्षम भएको छ है। र उहाँ हुनुहुन्छ डाक्टर क्रिस्टोफर गतराजज्यू।
अच्छा,
र उहाँलाई हामी यस च्यानलबाट पहिला स्याल्युट गर्छौँ कि आजसम्म पहाडमा जति पनि राजनीतिकहरू दलहरू छन् र आए र आउनेवाला छ, उहाँहरूले चाहिँ अहिलेसम्म रिजनल पार्टी क्षेत्रीय पार्टी बनाएर मात्रै पहाडलाई मात्रै एउटा राजनीति गरेर चाहिँ गोर्खाहरू बिचमा चाहिँ एउटा प्रचार सीमित राखेर चाहिँ भइरहेको छ।
माने पहाडमा मात्रै सीमित राख्ने एउटा
तर उहाँको सोच, उहाँको भिजनले चाहिँ के गरेको छ भने आज उहाँले फर्स्ट यो हामी संसद चुनाव हामीले लड्दैछौँ, तर एउटा राष्ट्रिय पार्टी भएकोले गर्दाखेरि चाहिँ आज योपालि हामीले 25 देखि 30वटा जिल्लामा चाहिँ हामी लड्न सक्षम बनेका छौँ र यो नै एउटा हाम्रो लागि ठुलो कुरो हो, ठुलो जित हो।
राइट, ठिक छ। हामी उम्मेदवार श्री डाक्टर क्रिस्टोफर गतराजमा आउँ है सर है। सर्वप्रथम त तपाईँ सम्भवतः प्रथमपल्ट लड्नु हुँदै होला चुनाव हो, प्रथम लड्नु हुँदैछ। मुद्दा के छ तपाईँको, एजेन्डा के छ, घोषणापत्रमा के छ तपाईँको, यो बारेमा अलिकति जनतालाई यसो अवगत गराइदिनुहोस् न।
धन्यवाद। पार्टीको एजेन्डा Indian Democratic Republican Front party जुन चाहिँ आज एजेन्डाको हाम्रो साथमा मेनिफेस्टोमा जुन चाहिँ प्रकाश हामीले लेखेका छौँ यो भित्र है, साथै नेसनल मेनिफेस्टो जुन चाहिँ हामीले भारतीय स्तरमा बनाएको मेनिफेस्टो पनि छ।
हजुर,
अनि हामी लोकल मेनिफेस्टो जुन चाहिँ छ, जस्तो दार्जिलिङको स्थानीय समस्या छ, प्लस राष्ट्रिय क्षेत्रमा समस्या धेरै छ, तर मेन मेन मुद्दामा हामीले फोकस गरेका छौँ।
राइट, हजुर,
यसपाला दार्जिलिङ जिल्लाको पार्लियामेन्टरी सिटबाट जुन चाहिँ पार्टीले निर्णय गरेर 17औं लोकसभा चुनावमा मलाई उहाँहरूले निम्ताउनु भयो र मैले एक्सेप्ट गरेँ। यसमा मेन कुरो त के छ भनेदेखि पार्टीको स्मल स्टेट्स पोलिसी जुन चाहिँ छ हाम्रो पार्टीमा, स्मल स्टेट्स पोलिसी हामीले त्यसलाई बनाएका छौँ।
अच्छा
हाम्रो पार्टीभित्र त्यो पोलिसी छ स्मल स्टेट्स, र पार्टीले समर्थन गर्छौँ।
अच्छा।
सम्पूर्ण रूपले पार्टीले यस कुरालाई सम्बोधन गर्छ, यस कुरालाई पार्लियामेन्टमा ल्याउने जहाँसम्म पार्टीले निर्णय गरेको छ कि यो कुरालाई स्मल स्टेट्स क्षेत्रीय यानि कि छुट्टै राज्यको निर्माण, किनभने यो धेरै पुरानो इस्यु भएर गएको छ क्या।
माने तपाईँले भन्नुभएको चाहिँ सानो सानो राज्यको पक्षमा आईडीआरएफ छ, यसलाई चाहिँ आफ्नो मूल मुद्दा बनाएको छ, यही है।
हजुर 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 हजुर
अच्छा, दार्जिलिङ को सन्दर्भमा है, अब दार्जिलिङले त अब भनिन्छ 110 107 वर्षदेखिको छुट्टै राज्यको यो गरिरहेछ, तपाईँको एउटा अपेक्षा पालेर बसेको छ है, एउटा यहाँको एउटा सेन्टिमेन्टमा बसेको छ यो कुरो है।
हजुर।
त दार्जिलिङको जुन छुट्टै राज्यको जुन इस्यु छ नि है, मुद्दा छ, यसलाई चाहिँ आइडिआरएफले कसरी सम्बोधन गर्छ यसलाई?
यो एउटा धेरै पुरानो ऐतिहासिक प्रश्न हो।
राइट,
यसलाई म त भिक्टिम हुँ, म गोर्खापुत्र हुँ, म डुवर्सको हुँ।
अच्छा,
एक नम्बरी कुरा मैले यसलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ पार्टीले एक मान्छेले केही पनि गर्न सक्दैन पार्लियामेन्टमा। यो एरियाबाट अहिलेसम्म एकजनालाई चुनाव गर्दै पठाउँदै चुनाव गर्दै पठाए, के भयो? केही पनि भएन।
राइट,
हाम्रो पार्टीले के निर्णय गरेको छ भन्दाखेरि कमसेकम 25 जना मान्छे खडा गरेको छौँ हामीले पार्टीले, पन्जाबमा, झारखण्डमा, पटनामा, विभिन्न स्टेट्समा।
अच्छा,
अनि पार्टीले जस्तो छुट्टै राज्य भन्दाखेरि गोर्खाल्यान्ड भयो, बोडोल्यान्ड भयो, बुन्देलखण्ड भयो, सानो सानो राज्यको यसलाई पनि समर्थन गरेको छ।
छ।
र अब एकजनाले यहाँबाट जहिले पनि जान्छ, म गरेर आउँछु भन्छ, केही त गरेको छैन। तर यसलाई चाहिँ हामीले यसपालि चाहिँ बहुत जोड दिएर पार्लियामेन्टमा पुर्याउनेसम्म हामीले निर्णय गरेका छौँ, एकदम जोडको तोडको साथमा।
अच्छा, यसमा एउटा छ के फेडरेसन अफ स्मलर स्टेट्स भनेर एउटा त्यो छ है, त्यसमा त्यो एउटा सङ्गठन नै एउटा छ है।
पोलिसी।
तपाईँले अलिकति यसलाई जस्तो उहाँको कुरोलाई इलाबोरेट गर्दै कहीँ न कहीँ फेडरेसन फर स्मलर स्टेट्स भन्ने जुन एउटा दिल्ली बेस्ड एउटा अर्गनाइजेसन छ, त्यसले पनि यस्तै गोर्खाल्यान्ड भयो, बुन्देलखण्ड भयो, उनीहरूकै वकालती गरिरहेको छ, छैटौँ माने छुट्टै राज्यको वकालती गरिरहेछ। अच्छा, म्याक्स गताराज्यू, त तपाईँले यसलाई कसरी हेर्नुहुन्छ? अब मूल मुद्दा पहाडको यही छ, छुट्टै राज्य नै छ है, तर आजको तारिकमा आएर के भइरहेको छ भनेदेखिको विभिन्न यहाँको मुद्दाहरूदेखि कहीँ न कहीँ विभिन्न राजनैतिक पार्टीले अलिकति हटेर अन्य मुद्दाहरू पनि, विकासको मुद्दाहरू, शान्तिको मुद्दाहरू है, राष्ट्रिय पहिचानको कुराहरू, त्यस्ता कुराहरू आइरहेछ, एनआरसी आइरहेछ र यी जम्मै मुद्दाले काहीँ न काहीँ छुट्टै राज्यको जुन तपाईँको मूल एउटा इस्यु छ त्यसलाई डाइल्युट गर्ने अथवा त्यसलाई डिरेल गर्ने कोसिस भइरहेको जस्तो लाग्दैन? कसरी हेर्नु भएको छ?
कुरा एकदमै सही हो, मुद्दा मात्रै भएर हुँदैन। एक्चुली साँचो कुरो भन्नुपर्दा चाहिँ अब हामीले देखिरहेको बुझिरहेको कुरो हो। धेरै अर्गनाइजेसनहरू छ जसले चाहिँ यो स्मल स्टेटको बारेमा फेभर गर्छ है।
हजुर,
अब हामीले पनि कन्टिन्युली हेरिरहेको छौँ कसले के गर्दैछ भन्ने कुराहरू।
विशेष कुरा चाहिँ यहाँ के छ भन्दाखेरि यो गोर्खाल्यान्डको विशेष अहिले इस्यु छ, यो त अहिले माइनर होइन मेजर इस्यु भइसक्यो।
राइट।
यो मेजर इस्युलाई चाहिँ के गरेको छ भन्दाखेरि सेन्ट्रलले पनि अनि स्टेटले पनि यसलाई चाहिँ जस्ट मुद्दा मात्रै बनाइदियो, तर यसको निम्ति सिरियसली चाहिँ काम कसैले पनि गर्दैन अनि यो गरेको पनि छैन।
हजुर।
यत्रो सालदेखि चाहिँ भुलाउँदै मात्रै आएको छ। अहिले भन्छ नि एउटा मागी खाने भाँडा मात्रै भयो नेताहरूको लागि चाहिँ गोर्खाल्यान्ड।
एक्ज्याक्टली।
त्यही भएको कारणले गर्दा चाहिँ हाम्रो आइडिआरएफको जुन चाहिँ भिजन छ, यो भिजन चाहिँ स्पेसली के छ भन्दाखेरि हामी चाहिँ यो मुद्दालाई उठाउने मात्रै होइन, यो मुद्दा भनेर गोर्खाल्यान्ड हामीले गर्छौँ यो त्यो भनेर भोट लिने मात्रै होइन, यो प्रति चाहिँ हामी सिरियसली काम गर्ने, पार्लियामेन्ट हाउसभित्र पनि स्ट्रङली हामी बोल्नेछौँ, कहाँ कहाँ बोल्नुपर्छ बोल्नेछौँ, भित्र पनि बोल्नेछौँ, बाहिर पनि बोल्नेछौँ, सडकदेखि संसदसम्म नै हामी चाहिँ निरन्तर बोल्नेछौँ।
राइट। सडकदेखि संसदसम्म बोल्ने ठाउँ।
एक्ज्याक्टली।
अनि यो बोल्नु चाहिँ एउटा यस्तो मान्छेले बोल्नु पर्यो मेरो विचारमा चाहिँ, जुन मान्छे चाहिँ पीडित हुनु पर्यो, गोर्खाल्यान्डले यो आन्दोलनको कारणले गर्दा त्यो मान्छे पीडित हुनुपर्छ, अनि मात्रै त्यो मान्छेलाई चाहिँ साँचो के भनौँ दर्द है त्यो मान्छेलाई थाहा हुन्छ, अनि त्यो मान्छेले मात्रै गर्नु सक्छ।
राइट। के अरे मिङमाजी हो, के छ भनेदेखिको ठिक छ, छुट्टै राज्य यो कुरा त यसमै आइरहेछ है, ठिक छ, तर छुट्टै राज्यको कन्सेप्ट छँदैछ, तपाईँको एउटा मूल मुद्दा पनि छँदैछ, तर छुट्टै राज्यलाई यहाँ चाहिँ अब 86देखि नै एउटा डिफाइन गरेको छ गोर्खाल्यान्ड भनेर।
हजुर। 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 हजुर।
तपाईँको पनि गोर्खाल्यान्ड नै हो, त्यही टर्म हो, त्यही शब्द हो, या त अन्य कुनै अर्को शब्द छ जसले चाहिँ छुट्टै राज्यको एसपिरेसनलाई परिभाषित गर्छ, के हो?
एक्चुली एउटा गोर्खा पुत्र भएको कारणले गर्दाखेरि गोर्खाल्यान्ड हुनु चाहिँ नितान्त जरुरी कुरा हो मेरो लागि, होइन?
अनि मैले चाहिँ त्यही भन्नु चाहेको नि, अब गोर्खाल्यान्ड त जुन छ गोर्खाल्यान्ड नै हो, या त गोर्खा प्रदेश कुनै के प्रदेश अन्य अरू पनि के के भन्छ नि, त्यसले गर्दाखेरि तपाईँको आइडिआरएफको तपाईँको माने तपाईँको आइडियोलोजीले चाहिँ के भन्छ, छुट्टै राज्य गोर्खाल्यान्ड नै भन्छ कि या त अर्कै के नाम दिएको छ जो चाहिँ वास्तवमा छुट्टै राज्य नै हो,
तर हजुर हजुर हजुर। हामी हजुर
गोर्खा अञ्चल भने जस्तो
गोर्खा अञ्चल भनेको
हजुर।
या गोर्खा खण्ड भने जस्तो।
जस्तो त्यस्तो के हो? हजुर
एक्चुली हाम्रो म्यानिफेस्टो जुन चाहिँ एउटा क्षत्रिय म्यानिफेस्टो छ है, यसमा चाहिँ हामीले छुट्टै राज्य गोर्खाल्यान्ड भनेर भनेको छैनौँ, तर हामी चाहिँ स्मल स्टेट्स जस्तै छुट्टै राज्य मात्रै भनेको छौँ, होइन?
हजुर। अच्छा अच्छा।
अब छुट्टै राज्य भन्ने साथै चाहिँ अब यो छुट्टै राज्य चाहिँ हरेकवटा डिस्ट्रिक्टमा एउटा भारतको 540वटा 43वटा डिस्ट्रिक्टमा होइन आफ्नो आफ्नो एउटा कुराहरू छ। यो पनि एउटा डिस्ट्रिक्टको कुरा हो। दार्जिलिङ डिस्ट्रिक्ट पनि त्यो 540 43वटा डिस्ट्रिक्टहरूमध्ये एउटा डिस्ट्रिक्टको मात्रै कुरा हो, होइन? त्यसलाई हामीले स्मल स्टेट्स होइन, सानो सानो राज्यको पक्षधर पार्टी हौँ आईडीआरएफ चाहिँ भन्ने कुरा चाहिँ गरेको छौँ। तर हजुर समावेश छ।
त्यसमा गोर्खाल्यान्ड पनि त्यहाँ समावेश छ। अच्छा।
तर हेर्नुहोस्, आजको माहौल चाहिँ त्यस्तो छैन, किनभने गोर्खाल्यान्ड हुनुभन्दा पहिला अस्ति यहाँनिर जुन चाहिँ एउटा सिपिआरएमले एउटा उयो राखेको थियो, कुरा राखेको थियो कि दार्जिलिङ पहाडमा, दार्जिलिङ डिस्ट्रिक्टमा गणतन्त्र छैन भन्ने कुरा राखेको थियो, होइन? हामीले पनि त्यो मिटिङहरूमा चाहिँ एउटा गएको थियौँ, हामीलाई पनि निम्तो थियो। अन्त उहाँहरूले एकपल्ट दार्जिलिङ जिडिएनएसमा गर्नुभएको थियो, अर्कोपल्ट फेरि जापले कालेबुङमा गर्नुभयो, अन्त थर्ड टाइम फेरि ऋषिका छेत्रीले सिलगढीमा गर्नुभएको थियो, होइन?
ठिक छ।
हजुर, त्यसमा चाहिँ के भयो भन्दाखेरि थर्ड टाइम मिटिङ भइसक्दाखेरि पनि कुनै निचोडै निस्केन, होइन? मतलब दार्जिलिङ पहाडमा गणतन्त्र छैन भन्ने कुराको एउटा निचोड चाहिँ निस्केन। अनि राइट आफ्टर मिटिङ तुरिसकेपछि कोर कमिटीको मिटिङ बस्यो, होइन? अल पार्टीको मिटिङमा चाहिँ हामीले चाहिँ त्यही प्रश्न गऱ्यौँ आइडिआरएफले चाहिँ कि यो त थर्ड टाइम मिटिङ भइसक्यो, गणतन्त्र छैन, गणतन्त्र छैन भन्ने कुरा मात्रै भइरहेको छ, तर अब गणतन्त्र छैन भने त्यसको हामीले प्रत्युत्तर चाहिँ कसरी दिने, अथवा गणतन्त्र छैन भने त्यसको सोल्युसन चाहिँ के हो त, होइन भन्दाखेरि चाहिँ अन्त सोल्युसन चाहिँ हामी त इन्स्ट्यान्ट कुरामा विश्वास गर्छौँ, now or never, होइन? किन उचित समय चाहिँ अहिले नै हो नि त है। आज मान्छेहरू सबै कुराहरूमा सेलाएर बस्छ, तर समयलाई पर्खिबस्छ, समयले कहिले पनि पर्खिँदैन मान्छेलाई, होइन? उचित समय जहिले पनि हामीलाई लाग्छ, आइडिआरएफले त्यही सोच्छ कि right now is the right time, होइन? त्यही कुरा सोच्छौँ। त्यति बेला हामीले भन्यौँ ठिकै छ नि त, हामी अल पार्टी छौँ, थर्ड टाइम मिटिङ भइसक्यो, हामी आज यो दार्जिलिङ मोडबाट एउटा ठुलो ब्यानर बनाऊ, अल पार्टीको एउटा ब्यानरमा चाहिँ आज दार्जिलिङ पहाडमा 1500 1500जना मान्छेहरू हाम्रै एउटा व्यक्तिहरू है, हाम्रै समुदायको मान्छे, गोर्खा समुदायको मान्छेहरू चाहिँ जो जेलमा पीडित छ त्यो आन्दोलनकालतिरको होइन।
माने तपाईँले यो सबै कुरो माने एउटा एक हिसाबले कहानी भनौँ जुन तपाईँले भन्नुहुँदैछ, त्यो भन्नुको अर्थ चाहिँ काहीँ न काहीँ एउटा त्यो प्रयास जुन थियो त्यो चाहिँ एउटा साझा उम्मेदवारको प्रयास थियो त्यो, राइट?
हजुर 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 प्रयास थियो। हजुर
भनेपछि आईडीआरएफ साझा उम्मेदवारको पनि पक्षमा थियो त्यति बेला, तर त्यो साझा उम्मेदवारको त्यो माने परिकल्पना है भताभुङ्ग हुँदा, त्यो सफल नहुँदाखेरि नै तपाईँहरूले पनि आफ्नो क्यान्डिडेट है
एकदमै थियो, हामी एकदमै थियो। हजुर हजुर हजुर
क्यान्डिडेट उतार्नु
आफ्नो इस्युलाई लिएर उतार्नु है उयो भएको है।
एकदमै थियो। किनभने हामीले त पहिला नै दिलकुमारी भण्डारीलाई उ गरेको थियो, प्रस्ताव दिएको थियौँ नि त।
हजुर,
सिक्किमको भूतपूर्व होइन मुख्यमन्त्री उहाँको श्रीमती दिलकुमारी भण्डारीलाई हामीले प्रस्ताव दिइसकेको थियौँ नि त होइन।
राइट, त्यो कुरा आएको थियो। हजुर, राइट राइट,
र 23औँ दिनसम्म पनि कोही मान्छे बोल्नु सकेको थिएन, हामी पनि उठाउँछौँ हाम्रो क्यान्डिडेट फलाना ढिकाना भनेर भनेको थिएन होइन।
हजुर,
तर राइट आफ्टर 23 दिन पछाडि चाहिँ जब एउटा मिरिकबाट चाहिँ प्रेस कन्फरेन्स हुँदाखेरि चाहिँ होइन, त्यहाँबाट चाहिँ त्यो कुराहरू निस्केको थियो कि भोलिपल्ट 24औँ दिनमा चाहिँ हाम्रो क्यान्डिडेट फलाना ढिस्काना भन्ने कुराहरू निस्केको थियो होइन।
ठिक छ।
हजुर हजुर
ओके, एम रायमाझीज्यू जो हुनुहुन्छ, सचिव हुनुहुन्छ है, काहीँ न काहीँ यहाँबाट तपाईँको साझा उम्मेदवारको हुँदै हुँदै तपाईँहरू आजको दिनमा आफ्नै क्यान्डिडेट उठाउने है, माने उठाउने निर्णयमा मात्रै होइन, उठाइसकेका छौँ है, तपाईँहरू क्याम्पेनिङमा अहिले हुनुहुन्छ।
उठाइसकेको
यो एक हिसाबले काहीँ न काहीँ है, जति तिमी डाक्छौ है के हो आसेना है एक्ला चलो रे भन्ने एउटा छ नि है कवि गुरुको है, लगभग त्यही टाइपको एउटा भयो है डिसिसन तपाईँले लिनुभयो। ठिक छ, यत्रो हामीले साझा एउटा सर्वसम्मति बनाउने कोसिस हामीले नगरेको होइन, गरेकै हो, तर त्यो माने सफल हुन सकेन।
गरेकै
त्यस कारणले गर्दाखेरि उहाँलाई अगाडि राखेर तपाईँको क्यान्डिडेटलाई अगाडि राखेर आफ्नो इस्युलाई लिएर तपाईँ चुनाव मैदानमा हुनुहुन्छ है, तपाईँहरू चुनाव मैदानमा हुनुहुन्छ। तपाईँले बताइदिनुहोस् अलिकति हामीले हाम्रो दर्शकहरूलाई यसो बताइदिनुहोस्, फिडब्याक तपाईँको मूल मुद्दा जुन छुट्टै राज्यको मूल मुद्दा छ, यसमा फिडब्याक के कस्तो माने पाउनु हुँदैछ जनताबाट?
धन्यवाद त्यसको लागि। जनताबाट त अब सबैले भन्ने गर्छन् जनता भगवान् हो, अनि जनताले सोच्यो भने जे पनि हुन्छ।
हजुर, राइट
तर हामीले यो च्यानल मार्फतबाट तपाईँले एउटा सुयोग दिनुभयो, हामीले देख्छौँ आफै खुट्टा नटेकी जगत कुन उठ्यो विश्वमा नाम पायो, आफै खुट्टा नटेकी जगत कुन उठ्यो विश्वमा नाम पायो, अर्काकै काँधामाथि चढिकन कसका जातिले मान पायो।
राइट, हजुर,
कुरो चाहिँ त्यो हो। र हाम्रो यहाँ असली आपत्ति विपत्ति सङ्कट, हामी ढिँडोको कहानी जान्दछौँ, सिस्नोको जान्दछौँ, तितेपातीको कहानीहरू जान्दछौँ र यसलाई चाहिँ कस्तो प्रकारले हुन्छ, तर हामीले चाहिँ यसको महत्त्व भन्ने चाहिँ अलि जानेको छैनौँ।
राइट,
र अहिलेसम्म जति पनि यहाँ पार्टीहरू बनिए त उहाँहरू पनि एउटा विज्ञ भएर नै कैयौँ कुरा चेष्टा प्रचेष्टा त गर्दैछन्, तर हाम्रो चाहिँ के सोचाइ छ भनेदेखिलाई चाहिँ उहाँलाई ढिँडो रोटोको याद छ,
हजुर,
त्यो मिठो मसिनो जे जसो भयो, अब यति भनिसकेपछि धेरै कुरा बुझ्नुपर्छ है।
माने खोले फाँडो सबै कुरो ढेँडो है, सिस्नो रोटो सबै कुरो उहाँलाई एउटा उयो छ है यसको।
हजुर, त्यो याद छ, मर्म पीडा, हजुर मर्म पीडा त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले सबै उहाँ चाहिँ एउटा परेको छोरा हो।
हजुर,
अब यहाँ के भन्ने पनि कुरा छ भने सबै भूमिपुत्र भूमिपुत्र पनि भन्छन्, हामीलाई छक्क लाग्छ।
हजुर,
म त यो 60-65 वर्षको भएँ, यो त जुपिटरबाट आएको कुनै के अरे मङ्गल हो, त्यो आएको जस्तो त लाग्दैन।
मङ्गल ग्रहबाट आएको। हजुर, हजुर, राइट,
भूमि भनेको त धरती नै हो, पञ्चतत्त्वले बनिएको शरीर हो। त भूमिपुत्र नभएर र स्थायी पुत्र चाहिँ भन्नु पर्थ्यो भनेको जस्तो लाग्छ।
हजुर,
र उहाँ चाहिँ एउटा स्थायी या अस्थायी, र स्थायी नै उहाँ उठ्नुभयो,
हजुर, जे भए पनि उहाँ गोर्खापुत्र हुनुहुन्छ, उहाँ डुवर्सबाट हुनुहुन्छ।
गोर्खापुत्र हुनुहुन्छ।
काहीँ न काहीँ अब जनतामा हावा त्यस्तो चलिरहेछ है, सबैले अब हल्ला त्यस्तो भइरहेछ, भूमिपुत्र भन्ने त अब इस्यु भइरहेछ है।
हजुर।
विशेष गरी गोर्खा जनमुक्ति मोर्चा अब विनय तामाङ खेमाको उहाँको त मूल मुद्दा नै अब भूमिपुत्र भइरहेछ। ओके, ठिक छ, यसलाई हजुर हजुर सर्टमा दिनुहोस् हजुर।
अच्छा, यसमा अलिकति मलाई अलिकति बोल्ने मौका दिनुहुन्छ कि? हजुर। अनि हामीले चाहिँ के यो जुन चाहिँ ठुलो मूल मुद्दा छ त्यो सँगसँगै हाम्रो दार्जिलिङ पहाड जो चाहिँ गरिमाको खानी भन्छौँ त्यो चाहिँ अलिकति यसको डाउनफल भएको हामीले देख्दैछौँ।
हजुर हजुर,
हामी विशेष गरेर आइडिआरएफमा तपाईँले देख्नुहुँदैछ हामी बुजुर्ग पार्टीहरू मात्रै छौँ, बुजुर्ग बुढाबुढीहरू मात्रै। अब यस्तै विद्वानहरू छन् यहाँ, कलाकारहरू छन्,
साह्रै बुढाबुढी नै कहाँ छ हौ तपाईँहरू, कहाँ हो त्यस्तो बुढाबुढी कहाँ छ हौ? संसदमा 80-85 वर्ष पुगेकोहरू त्यहाँनिर है बसिरहेको छन्।
कलाकारहरू छन्, हजुर, कलाकार, साहित्यिक, विद्वान, तर यिनीहरूको कदरहरू भएन यो ठाउँमा।
हजुर,
अन्त कोही वैद्यहरू पनि छन्, उहाँहरू सबैको एउटा कलाकारिता उहाँहरूले आफ्नो पारङ्गतता चाहिँ देखायो भने यो पहाडलाई एग्रिकल्चर भयो, sericulture, horticulture, floriculture, veterinary, education, tourism सबैलाई हामी चाहिँ प्रमोट गर्ने पक्षमा, अर्को पक्षमा चाहिँ त्यो पनि छौँ।
हजुर, ठिक छ, ठिक छ है। हामी प्रेसिडेन्टमा आउँ सञ्जयज्यू है। ठिक छ, तपाईँहरूले आफ्नो पार्टीको प्राककथन भनौँ है, परिचय जस्तो तपाईँले दिनुभयो, मुद्दाको बारेमा पनि तपाईँले अवगत गराउनु भयो है, तपाईँको आइडियोलोजी बारेमा पनि हामी माने हामीले जान्न सक्यौँ, दर्शकहरूले माने जान्न सक्यौँ। अब ठिक छ, चुनाव मैदानको कुरा गरौँ। 16जना उयो छ है, तपाईँको प्रार्थीहरू छ।
ओके,
अब 16जना प्रार्थीमा म सत्य कुरो भनेर भन्दाखेरि अब दुइटै प्रार्थी अर्थात् दुईवटा ध्रुव माझमा नै काहीँ न काहीँ प्रतिस्पर्धा भइरहेको है, एउटा जोरदार टक्कर भइरहेको आजको तस्बिर हो। यो तस्बिरमा एकापट्टि तृणमूल अनि उसका एलायन्स अनि अर्कोतिर बीजेपी अनि उसका एलायन्स, यही दुईवटा शक्ति माझमा नै उयो भइरहेको छ, तपाईँको घमासान भइरहेको हामी एउटा तस्बिर यो छ।
पक्का हो।
यस्तो अवस्थामा यस्तो एउटा अब चुनावी लडाइँमा भनौँ न है, कहीँ न कहीँ आईडीआरएफ अलिक ढिलै गरेर आएको एउटा पार्टी हो है। राष्ट्रिय पार्टी भए तापनि कहीँ न कहीँ यहाँ यो भेगमा क्षेत्रीय पार्टीले छोपिरहेको जस्तो अवस्था यहाँनिर भएको छ। त्यसलाई गर्दाखेरि आजको तारिकमा आईडीआरएफलाई तपाईँ कहाँ पाउनुहुन्छ? त्यो लडाइँ जुन चलिरहेको छ, महाभारत जस्तो चलिरहेको छ, त्यसमा आईडीआरएफलाई तपाईँ कहाँ पाउनुहुन्छ, कुन अवस्थामा तपाईँ पाउनुहुन्छ?
अच्छा, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो है। हाम्रो गोर्खा जातिले दुःख पाएको चाहिँ यही कारण हो, बलेको आगो ताप्ने हुँदाखेरि सबैजना जहाँ सत्ता पक्ष छ हुरुरु त्यहाँ, हुरुरु त्यहाँ। यहाँनिर खालि यो तपाईँले जुन चाहिँ अहिले दुईवटा जुन चाहिँ द्वन्द्व देख्नुहुँदैछ, पहाडमा 16वटा पार्टी छ, हामी सङ्घर्ष गरिरहेको छौँ, हामी खटिरहेको छौँ, हामी मात्रै होइन अरू पार्टी पनि खटिरहेको छ।
हजुर,
तर यहाँनिर पैसाको खेल हो या अब त्यो मेजोरिटीको खेल हो भनौँ या के भनौँ, एक अर्को दुईवटा पार्टीको मात्रै यहाँनिर हाइलाइट्स भइरहेको छ है। र आज त्यही कारणले गर्दा हामीले बलेको आगो ताप्ने हुँदाखेरि चाहिँ आज भारतमा बस्ने हाम्रो दार्जिलिङ पहाडमा बस्ने गोर्खाहरूले चाहिँ दुःख पाउनुसम्म पाइरहेको छ,
बलेको आगो ताप्दा चाहिँ आफै जलेको, आफै भस्म भएको,
आफै आफै उस हुँदैछ है।
हजुर,
र आईडीआरएफ एउटै पार्टी, आईडीआरएफ आज दार्जिलिङको जुन चाहिँ दुखेसो, दार्जिलिङको जुन चाहिँ एउटा चोट लागेको जुन एउटा दर्द छ, त्यो चाहिँ हामीले आज दार्जिलिङको हामी एउटा हिल एउटा जुन चाहिँ आईडीआरएफ उस भएर मेनिफेस्टोमा हामीले उतारेको छौँ।
राइट,
कुनै पनि पार्टीले आज अलग राज्यको मेनिफेस्टोमा हालेको छैन। बीजेपी हेर्नुहोस्, आज जुन हाम्रो समस्या छ त्यो समस्यालाई चाहिँ उनीहरूले दबाएर आज बीजेपीले पनि मेनिफेस्टोमा हालेन, आज टिएमसीले पनि मेनिफेस्टोमा हालेन, तर उनीहरूकै पछि आज थपडी बजाउँदै हिँडिरहेको छ।
हजुर, ठिक छ,
तर जसले चाहिँ सही गरेर हामीले आवाज उठाउँदा हामी एक हुनुपर्छ। भारतीय गोर्खाहरूले एउटा राष्ट्रिय पार्टी बनाएर सबैजना एउटा ठुलो छाता बनाएर आओ, हामीले 540 आज हेर्नुहोस् 70 वर्ष राज गरेर कङ्ग्रेसलाई आज बीजेपीले एजिटेसन नगरिकन है, एजिटेसन नगरिकन आज परिवर्तन गर्यो। आज जेएनएल भन्दा झन्डाभन्दा एक दिन कान्छो है बीजेपी।
अच्छा,
सुभाष घिसिङले जब झन्डा अक्षर निकाल्यो त्यसको भोलिपल्ट एक दिन अटल बिहारी वाजपेयी र लालकृष्ण आडवाणीले बीजेपीको झन्डा निकालेको एक दिन कान्छो। आज बीजेपीलाई हेर्नुहोस् 23वटा राज्यमा छ, आज जेएनएलको झन्डा हेर्नुहोस्, हामी दार्जिलिङबाट पनि हराइसक्यौँ, बलेकै आगो ताप्नु
त्यो बलेकै अब ताप्ने हुँदाखेरि।
बलेको आगो ताप्दा आफै भस्म भएको।
हुँदाखेरि। तर यहाँनिर एउटा कुरा अब यहाँ खास कुरा अब हेर्नुहोस्, एजुकेसनले कहिले पनि डेस्टिनेसन पुग्दैन। हिस्टोरियन तपाईँले इतिहास हेर्नुहोस् है, डेस्ट्रोय मात्रै भएको छ।
हजुर,
तर आन्दोलन दुई प्रकार हुन्छ, एउटा एजिटेसन एउटा रेभोल्युसन हो। आज 35 वर्ष राज गरेको वामफ्रन्ट सरकारलाई आज ममता दिदीले टिएमसी सरकारले आज रेभोल्युसन गरेर परिवर्तन गर्यो।
हजुर,
आज कङ्ग्रेस सरकारलाई आज बीजेपीले परिवर्तन गर्यो भने चाहिँ why not, हामी किन सक्दैनौँ? गोर्खाहरू आज भारत सम्पूर्ण गोर्खाहरू एक भएर चाहिँ हामी अगाडि बढ्नु चाहिँ हामी पनि सरकार बनाउन सक्छौँ र भोलिको दिनमा सरकार बनाएर हामीले उहाँलाई आज कुनै पनि एउटा क्याबिनेट मन्त्री बनाएर अलग राज्य त हाम्रो लागि सानो कुरा हो, त्यही हो।
अच्छा, ठिक,
र मेसेज चाहिँ म त्यही दिन चाहन्छु। र आइडिआरएफको जुन चाहिँ यो दुखेसो मेनिफेस्टो हाम्रो पहाडको जनताले बुझोस्, कुनै पार्टीसँग मिल्दैन यो मेनिफेस्टो। विचार गरोस्, यहाँ हाम्रो भिजन हाम्रो सोच हालेको छौँ र दार्जिलिङको समस्या हालेको छौँ र त्यही हो। र हामी आइडिआरएफले चाहिँ यही आह्वान गर्छौँ कि यो पालि टर्च लाइटको चिन्ह हामीले पाएको छ, यो टर्च लाइटको चिन्ह यो डिएमकोबाट हामीले लिएको होइनौँ, यो चाहिँ नेसनल इलेक्सन कमिसन जुन चाहिँ इन्डियाको इलेक्सन कमिसनबाट हामीलाई अलरेडी युज गरेको हो। र अब पहिला तपाईँको गोर्खाली एउटा नेसनल पार्टी थियो, डम्बर बाबुहरू यहीँ कालिम्पोङकै हुनुहुन्थ्यो, उहाँहरूले निकालेको थियो, एउटै पार्टी थियो। तर आज त्यो पार्टी आज एउटा क्षत्रिय पार्टीमा सीमित भएको छ होइन। र आज हामी चाहिँ के भन्छौँ भने आज उहाँले जुन एउटा उहाँको भिजन उहाँको सोचले आज जुन चाहिँ एउटा आइडिआरएफलाई चाहिँ जुन चाहिँ एउटा नयाँ मुकाम दिनुभएको छ नि, अब हामी प्रत्येक भारतको गोर्खाले चाहिँ यसलाई बचाउने काम गर्नुपर्छ।
यदि यसलाई बचाउनु सकेन भने भोलिको दिनमा गोर्खाली जसरी आज उस भएर हामी छिन्न भिन्न भएर गएको छौँ नि, आज क्षत्रिय पार्टीले हामी दबाएको छौँ नि, त्यस्तै दबाएर जान्छ। र भारतको केन्द्र सरकारमा जो पनि आउँछ, राज्य सरकारमा जो पनि आउँछ, भोलिको दिनमा हामीलाई यही प्रकारको दबाउ नीति चलिबस्छ।
त डाक्टर क्रिस्टोफरज्यू, यति ठुलो एउटा बीडा तपाईँले उठाउने ठान्नुभयो है, यति ठुलो रेस्पोन्सिबिलिटी, काहीँ न काहीँ उहाँको भनाइबाट हामीले बुझ्यौँ कि बलेको आगो ताप्ने हुँदा नै हाम्रो यो गति भयो है।
हजुर।
अब काहीँ न काहीँ भारतभरिका गोर्खाहरूलाई सङ्गठित गर्ने तपाईँले एउटा बिडो उठाउनु भएको छ, एउटा जिम्मेवारी उठाउनु भएको छ। त्यसको निम्ति एउटा राजनैतिक प्लेटफर्म त चाहियो, त्यसै कारण त तपाईँ आज उम्मेदवार हुनुहुन्छ है, क्यान्डिडेट हुनुहुन्छ। अब मानिलिउँ तपाईँ जितिहालेको खण्डमा अब यो त जिम्मेवारीलाई तपाईँ कसरी अगाडि बढाउनुहुन्छ?
Well, it's a very good question to me. जितिहाल्यो भने अवश्य I think I will initiate right from panchayat level.
अच्छा, पञ्चायतबाट, यहाँ पञ्चायत पनि छ तपाईँको सेकेन्ड दोस्रो नम्बरमा पञ्चायत व्यवस्थाको पुनरुत्थान।
Panchayat level किनभनेदेखि फर your information, यहाँ जो हाम्रो लोकल जुन चाहिँ मेनिफेस्टोमा सर्वप्रथम लोकलको कुरा गर्छु म, पञ्चायत डेमोक्रेसी त छैन, खतम भयो।
अच्छा।
पञ्चायती लेभल हुनु पऱ्यो, पञ्चायतबाट ग्रासरुट लेभलसम्म मान्छेको पीडालाई बुझ्नु जानु पऱ्यो नि, नम्बर वान। अब नेसनल लेभलको त्यो तपाईँले मेनिफेस्टोको पोइन्टको कुरा गर्नुहुन्छ भनेदेखि इम्प्लोइमेन्ट भन्ने कुरो छैन नि त।
अच्छा।
नरेन्द्र मोदीले इम्प्लोइमेन्टको 6% 1 पोइन्टको उसलाई त खारिज गरिदियो, सप्रेस गर्यो। हेर्नुहोस् है, अब हाम्रो हिन्दुस्तानको संविधानमा we require, we want some of the amendment in the constitutional points, like for example secularism छैन, बोल्नै नपाउने, बोलेकै खुकुरी आइहाल्ने यहाँ।
right,
उहाँले केही बोल्दै थियो, उसको घरमा पुरै पुलिसले घेर्नु थाल्यो। What is this? Secularism छैन नि, डेमोक्रेसी छैन, डिसअनर, सेकुलरिजम डिसअनर, इक्वालिटी खोइ इक्वालिटी, फ्रटर्निटी खोइ फ्रटर्निटी। त्यस कारणले गर्दाखेरि मैले बहुत सोच विचार गरेर यो पार्टी खडा गरेको।
ठिक छ।
I want to speak, right of speech must be exercised. तपाईँको बोल्ने जुन चाहिँ छ नि अधिकार, right of speech, right of speech यो त कन्स्टिट्युसनल राइट हो नि त यो।
वाक स्वतन्त्रता, हजुर, वाक स्वतन्त्रता हामी भनौँ है।
Constitutional right of speech must be honoured. तपाईँले बोल्नु पाउनु सक्नुपर्छ। हाम्रो कल्चर हनन भएको छ यहाँ। इम्प्लोइमेन्ट हाम्रो बच्चाहरूलाई छैन नोकरी। तपाईँको त्यहाँदेखि कुरो के छ भनेदेखि पञ्चायती लेभलको कुराहरू छ, ग्रासरुट लेभलसम्म। जस्तो दिल्लीमा सिनियर सिटिजनले 2500 पाउँछ, यहाँ मैले एकजनालाई सोधेँ, खोइ हजुर पत्तै छैन भन्छ। त्यो वेल्फेयर, त्यो धेरै कुराहरू छ जसले मन पोल्छ।
राइट।
त्यसको लागि हामीले स्टेप लिएको के छौँ भनेदेखि जब म जित्छु पहिला त एउटा जेनरल मास मिटिङ गर्छु, सबलाई बोलाउँछु, आश्वासन दिन्छु, ठिक छ म अब तपाईँहरूको निम्ति खडा भएँ, म एक एकवटा एक नम्बरदेखिको सुरु गर्छु म काम, अवश्य नै म पुरा गर्छु।
हजुर,
यो मेरो प्रण हुनेछ, यो मेरो प्रण हुनेछ। It will be my promise.
Right है, ठिक छ। र कार्यक्रम हाम्रो वार्तामा अहिले हामी चर्चा गरिरहेका छौँ राष्ट्रिय पार्टी है आईडीआरएफ अर्थात् तपाईँको Indian Democratic Republican Front, यो छ है, यो पार्टी छ।
यो सिम्बलको कुरा आउँदैछ, Republican front.
पार्टीले आफ्नो उम्मेदवार श्री अर्थात् डाक्टर क्रिस्टोफर घतराज यहाँ हुनुहुन्छ, उहाँलाई माने उतारेको छ। भनेदेखिको उहाँ लगभग उहाँले एउटा पाम्पलेट पनि उहाँले निकाल्नु भएको छ। यसमा लगभग 18वटा मुद्दाहरू यहाँनिर सामेल गरेका छन्। यी 18वटा मुद्दाहरूमध्येमा पहिलो मुद्दा नै उहाँहरूको पार्टीको आइडियोलोजीको आधारमा साना साना राज्यहरू भारतमा हुनुपर्छ भन्ने कुरा उहाँले समावेश गर्नुभएको छ, अलग राज्यको माग भनेर पहिलो बुँदामा। अनि त्यसैमा नै यो गोर्खाल्यान्ड राज्य निर्माणको जुन एउटा माग छ, दीर्घलम्बित माग छ, त्यसैलाई नै माने यो मागलाई पनि उहाँहरूको पहिलो घोषणापत्र भनौँ, उहाँको पहिलो मुद्दा माने त्यसमा समावेश उहाँले गर्नुभएको छ। त्यस्तो प्रकारले पञ्चायती व्यवस्थाको माने पुनरुत्थान, चिया बगान र श्रमिकहरूको निम्ति न्यूनतम भत्ता एवं सुविधा, अल्पसङ्ख्यक जात धर्म र संस्कृतिको मौलिक अधिकारबारे दीर्घकालीन 11 जात गोष्ठीको ट्राइबलको कुरो, यस्ता कुराहरू यहाँनिर छ। नगरपालिका, पञ्चायत, डिआई फन्ड, चिया बगान, सिन्कोना, वनबस्ती सम्बन्धी जैविक पद्धति इत्यादि विषयहरू जो अन्य पार्टीहरूले उठाइरहेका छन् ती विषयहरूलाई पनि उहाँहरूले आफ्नो घोषणापत्र भनौँ आफ्नो चुनावी एजेन्डामा सामेल गरेका छन्। र यी सबै तमाम मुद्दाहरूको सर्वोपरि छुट्टै राज्यको मुद्दा यदि आज पहाडमा देखिरहेको 16वटा जुन क्यान्डिडेटहरू छ, 16वटा क्यान्डिडेटहरू मध्ये या भनौँ आजको प्रमुख प्रमुख जो दावेदार उम्मेदवारहरू छन् उनीहरूको पनि चुनावी घोषणा पत्रमा उल्लेख नभएको छुट्टै राज्य गोर्खाल्यान्ड भनौँ या त छुट्टै राज्यको मुद्दा यदि कसैले समावेश गरेको छ भनेदेखिको त्यो हो इन्डियन डेमोक्रेटिक रिपब्लिकन फ्रन्ट, जसको पद अधिकारीहरूसित अनि स्वयं उम्मेदवार डाक्टर क्रिस्टोफर घतारासित अहिले हामीले चर्चा परिचर्चा हामीले गऱ्यौँ। र यो कार्यक्रममा तपाईँहरू आइदिनु भएकोमा है आइडिआरएफका तपाईँहरू शीर्षस्थहरू हुनुहुन्छ, सब तपाईँहरू सम्पूर्णलाई हामी धन्यवाद, गोर्खा च्यानलको तर्फबाट धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ।
गोर्खा च्यानल धन्यवाद, धेरै धेरै।
अनि हजुर, तपाईँ अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर हजुर
म यही भन्न चाहन्छु, तपाईँसित बातचित भयो, खुसी लाग्यो र म जनतालाई आह्वान गर्न चाहन्छु,
अपिल।
हामीले आफ्ना कुराहरू राखेका छौँ, अब जनताको निर्णय। त्यस कारणले गर्दाखेरि यसपालिको चुनावमा मलाई जयवन्त बनाउन भन्न मेरो अनुरोध छ। धन्यवाद।
र अर्को पालि यस्तै विषय अनि यस्तै व्यक्तित्वहरूलाई लिएर हामी कार्यक्रम हाम्रो वार्तामा पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको निम्ति म रतन गुरुङ लगायत गोर्खा च्यानलको सम्पूर्ण टोलीलाई आज्ञा दिनुहोस्। नमस्कार।
धन्यवाद।